प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो जिल्लामा खास गरिकन नवलपरासी पूर्वी जिल्लामा आर्थिक वर्ष 75-76 देखि लागू भएको हो। खास गरिकन यो परियोजनाले मुख्य मुख्य बाली त्यो जिल्लाको सम्भाव्यता, त्यो जिल्लाको प्राथमिकताको आधारमा मुख्य मुख्य बालीहरूमा काम गर्छ। गत आर्थिक वर्षमा हामीले सुन्तला फलफुल, खास गरिकन सुन्तला, कागती, निबुवा, जुनार जस्ता बालीहरूको एउटा जोन कार्यक्रमको रूपमा हामीले सञ्चालन गऱ्यौँ। खास गरी पहाडी क्षेत्रको, यो जिल्लाको पहाडी भागमा पर्ने गैँडाकोट 18, बुढीटारका सबै वार्डहरू, बुङ्दीकालीको 3टा वार्ड, उपसेकोटको एउटा वार्ड र देवचुलीको एउटा वार्ड गरेर 5वटा स्थानीय तहको 12वटा वार्डमा हामीले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। सुन्तला फलफुलमा खास गरी हामीले बिरुवा क्षेत्रफल विस्तार गर्ने हिसाबले बिरुवा वितरण गर्ने, सिँचाइका कार्यक्रमहरू सञ्चालन गर्ने, सुन्तला फलफुललाई आवश्यक पर्ने मेसिन औजारहरूको किसानलाई अनुदानमा वितरण गर्ने जस्ता कामहरू गर्छौँ भने यो आर्थिक वर्षबाट, चालु आर्थिक वर्षबाट अब तल्लो बेल्टको खास गरिकन हुप्सेकोटको 4वटा वार्ड 1 2 3 4, मध्यबिन्दु नगरपालिकाको 3टा वार्ड र कावासोती नगरपालिकाको 7वटा वार्ड गरेर हामीले तरकारीको जोन कार्यक्रम सञ्चालन गर्दैछौँ। वास्तवमा यो जिल्ला चाहिँ पहिला ठुलो जिल्ला, यो दाउन्ने पारीवारी भएको कारणले जिल्लाको पल्लो क्षेत्रमा हाम्रो जिल्लाको अफिस रहेको र यो चाहिँ अलिकति सम्भावना धेरै भएर पनि अफिसको पहुँच नपुगेको कारणले पहाडी क्षेत्रमा सुन्तलाको त्यति धेरै विस्तार हुन सकेको देखिएन। तर अहिले किसानहरू असाध्यै उत्सुक हुनुहुन्छ र गत वर्ष हामीले 30,000 जति बिरुवा सुन्तला, कागती, यो निबुवा, जुनार गरेर 30,000 जति बिरुवा हामीले वितरण गऱ्यौँ र किसानहरूले असाध्यै मेहनत गरेर लगाउनु भएको छ र असाध्यै उहाँहरू अगाडि आइरहनु भएको छ। र केही किसानहरू तलबाट, तराई क्षेत्रबाट माथि पहाडमा गएर जग्गा लिएर पनि उहाँहरूले सुन्तलाको व्यवसायीकरण गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। र अर्कोतर्फ यो तरकारीको कुरा गर्दाखेरिमा तरकारीमा पनि यो पहिलेदेखि नै असाध्यै राम्रो बेल्ट जस्तो हुप्सेकोटको यो 1 2 3 4 मा चाहिँ काँक्रोको बेमौसमी खेती हुन्छ। तल्लो बेल्टमा खास गरिकन मध्यबिन्दुको 1 2 यो अभियान पतवारी क्षेत्रमा चाहिँ टमाटरको व्यवसायीकरण हुन्छ र किसानहरूले अहिले असाध्यै व्यावसायिक हिसाबले यो खेतीहरू अगाडि बढाइरहनु भएको छ। र अहिले खास गरिकन यो समस्याको रूपमा के रहेको छ भने गाउँघरमा काम गर्ने मान्छेहरूको कमी, धेरै युवा जनशक्तिहरू बाहिर रहेको हुनाले अब त्यसलाई कसरी समायोजन गर्ने, कसरी खेती खर्च घटाउने भन्ने हिसाबले हामीले यो मेसिनरी युज, खेतीमा मेसिनहरूको युज, मेसिन औजारको युज कसरी गर्ने भन्ने हिसाबले त्यो अगाडि बढिरहेछौँ र अहिलेसम्म कार्यक्रम सन्तोषजनक रूपमा अगाडि बढिरहेछ। र म अब हाम्रो आम कार्यक्रम लागू भएका क्षेत्रका आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले यो कार्यक्रम लागू भएको क्षेत्रमा समूह, सहकारी र उद्यमी मार्फत कार्यक्रम सञ्चालन गर्छौँ। कार्यक्रम गर्न चाहने समूह, सहकारी, उद्यमीहरूले हामीकोमा सूचीकृत हुनुपर्ने हुन्छ। सूचीकृत भइसकेपछि हामीले हाम्रा कार्यक्रमहरू सूचना मार्फत उहाँहरूलाई आह्वान गर्छौँ र उहाँहरूले आवेदन दिइसकेपछि हामीले सम्भावनाको आधारमा सिलेक्सन गरेर त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। कार्यक्रम सञ्चालन गर्ने, छनौट गर्ने सन्दर्भमा नदोहोरिने हिसाबले अब यहाँ स्थानीय तहले पनि कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ, प्रदेशले पनि कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ, हामी पनि गर्छौँ। एउटै क्षेत्रमा एउटै कार्यक्रम दोहोरिएर सञ्चालन हुने अवस्था रह्यो भने त्यसलाई हामीले अलिकति त्यसलाई विचार पुर्याएर सम्बन्धित भनौँ न संस्थासँग समन्वय गरेर कार्यक्रम छनौट गर्ने, सञ्चालन गर्ने गर्छौँ।